शनिबार स्वयम्भू सामुदायिक विकास परिषदले आयोजना गरेको कार्यक्रममा महानगर प्रमुख शाक्यले काठमाडौँभित्रका समस्या महानगरको समस्या भएको उल्लेख गर्दै जेब्रा क्रसिङ, आकाशे पुल र सडक निर्माण मुख्य प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले उपत्यकामा भएका केन्द्रीय सरकारका हरेक विकास निर्माणका कार्यक्रम महानगरपालिकाको मातहतमा सञ्चालन हुने उल्लेख गर्दै काठमाडौँका सडक, खानेपानी लगायतका विषयमा समेत सम्बन्धित विभागले महानगरसँग समन्वय गर्नुपर्ने बताउनुभयो।
नेपाल सरकारका केही लाइन एजेन्सीहरूलाई पनि हिजै भर्खर एउटा हामीले बैठक बस्यौँ। हामीले भन्यौँ अब यहाँ जति पनि उपत्यकाका रहेका लाइन एजेन्सीहरू छ त्यो सबै अब हामी चलाउँछौँ, त्यसको समन्वय हामी गर्छौँ भनौँ भनेर हामीले प्रस्ताव राख्यौँ। नभन्दै गृहमन्त्रीज्यूले हाम्रो प्रस्तावलाई स्वीकार गर्नुभयो। अब सबै काठमाडौँ महानगरपालिकाको नेतृत्वमा सबैले सहयोग गर्ने भनेर हिजो एउटा निर्णय गर्यौँ। अब लाग्छ केयुकेल, मेलम्ची, सडक विभाग, यातायात व्यवस्था विभाग, नेपाल प्रहरीको हिजो आइजी पनि त्यहाँ थियो, उहाँहरू सबैले महानगरपालिकाले बनाएको योजनामा साथ दिने।
कार्यक्रममा प्रमुख शाक्यले महानगरवासीको अपेक्षा धेरै भएको उल्लेख गर्दै 2-3 महिनामा परिवर्तन भएको महसुस गर्न सक्ने बताउनुभयो। त्यसैगरी कार्यक्रममा उपप्रमुख हरिप्रभा खड्कीले काठमाडौँको धुलो धुवाँ हटाउन महानगर लागि परेको उल्लेख गर्दै ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माणलाई पुरानै कलामा निर्माण गरिने बताउनुभयो। उहाँले पुनर्निर्माण आयोगको अधिकार स्थानीय तहमा प्रयोग गरेर स्थानीय सरकारको प्रत्याभूति दिलाउने भन्दै धार्मिक सम्पदा पुरानै शैलीमा निर्माण हुने बताउनुभयो।
हाम्रो सम्पदाहरू अस्तव्यस्त ध्वस्त भएको छ। यसलाई कसरी अब हामी पर्यटकलाई निम्त्याउने त्यही हो हाम्रो। त्यसकारण हामीलाई सबभन्दा चिन्ता त्यहाँनिर छ। त्यसलाई चाहिँ एउटा ठाउँमा एउटा पहिलाकै स्वरूपमा ल्याउनु छ। अलिकति टाइम लाग्ला, जितेर भोलिपल्ट नै काया पल्टिन्छ भन्ने कुरा कहिले पनि मेरो मुखबाट आउँदैन। हामीलाई काम गर्ने मौका दिनुहोस्। त्यो मौका दियो भने हामी केही न केही 5 वर्षभित्रमा हामी गरेरै जान्छौँ।
कार्यक्रममा भूकम्प पीडितको नक्सा पासमा राजस्व मिनाह र काठमाडौँ महानगरपालिका भित्रको जग्गा एकीकरण आयोजनाका विवादहरू तत्काल समाधान गर्न समेत महानगर प्रमुख शाक्यले निर्देशन दिनुभएको थियो।